आजबाट भदौ सभा पनि सुरु भयो। ल, सर्वप्रथम हाजिरीबाट सुरु भएको छ। टोल नम्बर 1 हाम्रो मेन यहाँ न्यायाधीश भनेको यो तामाको भाँडा। 365 घरधुरी यहाँ चाहिँ आज हाजिरी सुरु।
पूर्णबहादुर। पूर्णबहादुर। सेते। गणेश। गणेश क्याउसेनेमा। खै
ल पाउने भने सबैजनालाई नमस्कार। टोल नम्बर 4 बाट हाजिरी दिने हो। ल ती 19 गते डम्फुला नन्दबहादुर महिमा सेतबहादुर पदमसुब्बा खिमबहादुर सोमबहादुर नासिरी समान सिंह बखतमान गणेश पारकाशी जितेन्द्र शेरबहादुर थोली एमबहादुर ङ हजुर नाथु वीरबहादुर बुधवीर बुधवीर दोबहादुर माजुरसिया खजिया दो।
नुमा मयपा मयपा टिकराम ग्रेसे चित्रबहादुर।
लामा टिकाराम रमेश बाटे कुमारी रामकुमार।
यो हाम्रो 2082 साल भाद्र 19 गतेदेखि सुरु हुन गइरहेको यो हाम्रो सदियौँदेखि चलिआएको यो भाद्र सभामा सम्पूर्णलाई स्वागत गर्दै म यो भाद्र सभालाई औपचारिक रूपमा सञ्चालन गर्नको लागि म हाम्रो यो रीतिथिति व्यवस्थापन समितिको सचिवको अनुपस्थितिमा म यो कार्यक्रमलाई औपचारिक ढङ्गबाट सञ्चालन गर्न गइरहेको छु। सम्पूर्ण यथास्थानमा शान्तपूर्वक बसिदिनु हुन हार्दिक अनुरोध गर्दै जुनसुकै कार्यक्रम सञ्चालन गर्दा पनि सभाध्यक्षको आवश्यकता पर्ने भएको हुनाले आजको यो 2082 भाद्र 19देखि सुरु हुन गइरहेको हाम्रो भाद्र सभाको रीतिथिति व्यवस्थापन समितिका अध्यक्ष श्री कालबहादुर गुरुङज्यूलाई आजको यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी यस सभालाई शोभा बढाउनको लागि उपस्थित हुनुभएका खोलाचौतार गाउँपालिका वडा नम्बर 4 भुजुङका वडाध्यक्ष श्री नारायण बहादुर गुरुङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरी अतिथि आसन ग्रहणमा मैले विशेष अतिथिलाई जोडिएन। सम्पूर्ण हाम्रो भुजुङवासीको यो आन्तरिक कार्यक्रम भएकोले रीतिथिति व्यवस्थापन समितिका उपाध्यक्ष श्री फटकबहादुर गुरुङलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरी लगायत सम्पूर्ण समितिका सम्पूर्ण सदस्यहरूलाई म नाम पुकार्छौँ, आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। पितृमान गुरुङ सचिव, चारबहादुर गुरुङ कोषाध्यक्ष, ओमप्रसाद गुरुङ सहसचिव, गमबहादुर गुरुङ सदस्य, प्रदीप गुरुङ, खिरिजङ गुरुङ, समन सिंह गुरुङ, सुखबहादुर गुरुङ, निरबहादुर गुरुङ, डम्बरजङ गुरुङ, टिकाराम बिका, आसकुमारी गुरुङ पदेन सदस्य आमसभाका अध्यक्ष हुनुहुन्छ। आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरी घर धुरीका सम्पूर्ण व्यक्तित्वहरू यस सभाको साधारण सदस्य हुने भएकोले सम्पूर्ण टोल नम्बर 1 देखि 9 सम्मका टोल संयोजकज्यूहरू र सम्पूर्ण सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। कार्यक्रमलाई म सभाध्यक्षको कारणमा सरिक भइदिनु हुन सम्पूर्ण भुजुङवासी आमा बुवा प्रमुख अतिथि सम्पूर्णलाई उभिएर राष्ट्रिय गानमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। यसको साथसाथै हाम्रो मौन धारण कार्यक्रम रहेकोले हजुरहरू यथास्थानमा उभिदिनु होला। दिवंगत हुनुभएका हाम्रा रीतिथिति व्यवस्थापन समितिका सचिव श्री दिलबहादुर गुरुङ र हाम्रो भुजुङलाई यहाँसम्म ल्याइ पुर्याउनु हुने हाम्रा अगुवा बुवाहरू जस्तै तीर्थमान बुवा, कालसे गुरुङ, नन्दजङ गुरुङ, मिनबहादुर गुरुङ लगायतका सम्पूर्ण दिवंगत आत्माहरूप्रति 30 सेकेन्डको मौन धारण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। टाइम सुरु हुन्छ। 1 2 3। धन्यवाद। आसन ग्रहण कार्यक्रमलाई म अहिले कार्यक्रमको तेस्रो चरणमा आइपुगेको छ। यो सभामा उपस्थित हुनुभएका सम्पूर्णलाई यो भाद्र सभाको चाहिँ स्वागत मन्तव्य राखिदिनु हुन म हाम्रो रीतिथिति व्यवस्थापन समितिका उपाध्यक्ष श्री फटकबहादुर गुरुङज्यूलाई छोटो स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
सबैले थाहै छ, यो भद्र सभा के कारणले गर्दै जान्छ, किन गर्छ भन्ने हाम्रो भुजुङवासी सबैले थाहा छ। कोही कोही यस्तो युवाहरू कोही विदेशमा हुन्छ, यहाँको कानुनीहरू हामीले यहाँ के छ के के प्रस्तावमा राख्छ त्योहरू अलि बुझ्दैन होला एक दो युवाहरूले। त जो अहिले उपस्थित आजको अहिले यो 2082 को भद्र आज म पहिले सुरुमै बोल्न पाउँदा मलाई खुसी छ। मेरो मनमा लागेको एउटा दुईवटा कुराहरू यत्रो 2 3 4 दिन हामी यत्रो मान्छेको काम फालेर हामीले यो दरभाव राख्छ। म त अर्को कुरा भन्दैन, सिर्फ दरभावको मात्रै भन्छु। प्रस्तावमा लेखेर सबैले ताली मारेर पास गर्ने कोही अर्थ छैन। जो जसले गल्ती गरेछ नाम नलिउँ, आफ्नो मनमै राख्ने कि मैले गल्ती गरेछ। नाम बाध्यतै पर्यो भने नाम लिनु पनि पर्छ। तर यति भनेपछि त्यो मान्छेले चाहिँ मैले हाम्रो दरबारमा यति थियो, मैले यति गरेछ भनेर आफू आफै मनमा सोच्नु होला। नै त हाम्रो यो भद्रसभा यसरी बस्ने कोही अर्थ छैन। हामी सबै मिलेर मिलिजुली तलबाट माथि, माथिबाट तल गरेर बिचमा समेटेर हामी सबै एक उसमा बस्ने, सक्नेले पनि सक्छ, नसक्नेले पनि सबैले एकमुष्ट गरेर गर्ने भनेर हामी यो भद्रसभा गर्दैछौँ। दरभावमा एकदम ध्यान गर्ने। अहिले सधैँ यो दरभावमा मात्रै भन्छ, तर दरभावमै बसेको छैन। यो लास्ट दिनमा राम्रो सबै बसेर यस्तै गरेर लास्ट दिनमा यो दरभावको एकदम छिनाबाना गरेर मात्रै हामीले दरभाव राख्नु छ।
गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष श्री नारायण गुरुङलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद भाइलाई। सभाका सभाध्यक्षज्यू, उपाध्यक्षज्यू, विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, थिति सभाका सदस्यज्यूहरू र 1 नम्बरदेखि 9 नम्बरसम्मका सम्पूर्ण सभा सदस्यज्यूहरू, सभा सुरु हुन गइराखेको छ। सर्वप्रथम त यो तिथि सभाको पूर्ण सफलताको कामना गर्दछु। सभा सदस्यहरू, हामी भाद्र सभा किन गर्छौँ, पहिलो कुरो हामीले त्यो बुझ्नुपर्छ। भाद्र सभा परापूर्वकालदेखि चलिआएको एउटा सभा हो। हामी एउटा सामाजिक प्राणी हो। सामाजिक प्राणी भएकै कारणले हामी समाजमा बस्छौँ र त्यो समाज अनुशासित तरिकाबाट, सुव्यवस्थित तरिकाबाट व्यतीत होस् र त्यो समाज चलोस् भन्ने हिसाब किताबबाट परापूर्वकालदेखि हाम्रो अग्रजहरूले यो तिथि सभा सञ्चालन गर्दै आइराखेको छ भने त्यो बेला अदालत, नियम कानुनको पहुँचबाट हाम्रो समाज धेरै टाढा थियो र यो समाज मैले भने राम्रोसँग सञ्चालन होस् भनेर हाम्रो चिबाहरूले त्यो सभा सञ्चालन गर्दै आइराखेको छ। र हामीले अहिलेसम्म हाम्रो पहिलो चाहिँ नि सेसन भनेको, हाम्रो पहिलो सभा भनेको पोहोर हामीले पारित गरेका नियमहरू, स्थितिहरू सबै हामीले कसरी चलायौँ, त्यो बेमानी तरिकाबाट चलायौँ वा अनुशासित तरिकाबाट चलायौँ, हामी मानव हो, मानव भए पछाडि गल्ती हुन सक्छ, तर गल्ती एक दुईचोटिलाई हुन्छ, तीनचोटिदेखि त्यो माफिया माफी हुन सक्दैन। त्यसकारण प्रशासनिक हिसाब किताबको कुरा गर्ने हो भने प्रशासनलाई सुव्यवस्थित तरिकाबाट चलाउनको लागि विभिन्न किसिमको निकाय हुन्छ। जस्तै सिडिओको अन्डर कमान्डमा जिल्लाको शान्ति सुव्यवस्थित कायम गर्नको लागि जिल्लाले शान्ति सुव्यवस्थित र अनुशासित तरिकाबाट चलाउनको लागि प्रमुख जिल्ला अधिकारीको अन्डर कमान्डमा धेरै निकायहरू हुन्छ। तर हाम्रो गाउँलाई सञ्चालन गर्नको लागि हाम्रो सबैभन्दा सिडिओ भने पनि न्यायाधीश भने पनि हाम्रो यो तामाको ताउलो, खुकुरी र पाती यसलाई छोएर हामीले विगत वर्षमा राखेको नियम कानुनहरू तपाईँ हामी आफैले ममा गरेर कसम खानुपर्ने हुन्छ। र यो वास्तुशास्त्रको नियमअनुसार र परापूर्वकालको नियमअनुसार र हाम्रो विश्वास अनुसार यो तामाको भाँडो एकदम धार्मिक मान्यतामा हामीले परापूर्वकालदेखि पुज्दै आएको हुनाले यो हाम्रो न्यायाधीश हो। त्यसकारण तपाईँ हामीले थिति विरुद्ध काम गरेको छ भने त्यो छुनुभन्दा अगाडि नै हाम्रो कानुन विपरीत के के काम गरेका छ तपाईँहरू हाम्रो कानुन दायराभित्रमा छिर्नुहोस् र दण्ड जरिवानाहरू हामीले तोकेको छ, राम्रोसँग तिर्नुहोस् ताकि तपाईँको धर्म नजाओस्। अहिलेको समय भनेको मान्छेले भन्ने गरिन्छ, जसले धर्म फाल्छ उसको फलिफाप हुन्छ भन्छ, त्यो झुटो कुरा हो। धर्म भन्ने कुरो सबैभन्दा ठुलो कुरा हो। हाम्रो आवश्यकताहरू परिपूर्ति गर्न सकोस् भनेर तपाईँको दरबारहरू हामीले नियन्त्रण के अरे राख्ने गरिन्छ। अनि बार बन्देजहरू पनि त्यही हो। बार बन्देज पनि तपाईँ हामीले खेती गरिन्छ, तपाईँ हामीले डिँगा वस्तु पाल्छौँ, त्यसलाई राम्रो तरिकाबाट सञ्चालन होस् र त्यो सुरक्षित होस् भनेर हामीले दरबारहरू राखिन्छ। र हामीले एउटा जनजाति भएको नाताले हामी प्रकृति प्रेमी हो। प्रकृति भएन भने हामी जीवनयापन गर्न सक्दैन। त्यसकारण हामीले प्रकृतिलाई जोगाएर त्यसलाई उपभोग गर्ने क्रममा जस्तै वन्य पैदावारहरू निगाला, दाउरा, काठहरू होइन, अनि आल्लो, पहिलेदेखि खर, यी यावत किसिमको कुराहरू चाहिँ हामीले बार बन्देज गरिन्थ्यो। अहिले त्यो त छैन, गर्ने सबैले गर्न सकोस्, धनी गरिबले सबैले चाहिँ राम्रोसँग सञ्चालन गर्न सकोस् भनेर बिहेबारीको विषयमा पनि हामीले थिति राखेका छ। तर दुःख नमान्नुहोस्, आमाहरू यहीँ हुनुहुन्छ, दिदीबहिनीहरू यहीँ हुनुहुन्छ, थितिमा तपाईँहरू आफै ममा गर्नुहोस्, बसेछ कि बसेको छैन। अनि यो हामीले चाहिँ नि पितृकार्यहरू गर्दाखेरि त्यसमा हामी बसेका छौँ कि बसेका छैन? यहाँ त नयाँ नौलो चाहिँ तिथिहरू आइरहेका छ, अनि खर्चमा चाहिँ धेरै बढोत्तरी गरिरहेका छ, वेघाट खर्च गरिरहेका छ। त्यसकारण खर्चमा कटौती गर्नुहोस् र हामीले राखेको नियममा हामी चल्न सक्यौँ भने सबै सुसरल हुन्छ। ती यावत कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ।
धन्यवाद। आजको यस सभाका अध्यक्षता गरिरहनुभएका बुवा र हाम्रो प्रमुख अतिथिज्यूलाई। अब हाम्रो पोहोर हामीले जुन विधि विधानहरू माथि छलफल गरेर पोहोर सालै मात्रै हामीले विधान बनाएका छौँ, त्यो विधानभित्र रहेर हामीले काम कति गऱ्यौँ, कसले बिराएको छ, त्यसको बारेमा चाहिँ अब धर्म सम्हाल्ने कार्यक्रम सुरु हुन्छ। अब कार्यक्रम सञ्चालनको लागि म हाम्रो उपाध्यक्ष फडकबहादुरज्यूलाई हार्दिक अनुरोध गर्दै यो सभाको चाहिँ पूर्ण सफलताको कामना गर्दै म पनि बिदा हुन्छु। हस्त, धन्यवाद।
सोल्टी कुलबहादुर आउनुहोस्।
ल हाम्रो मामा इमान्दारका साथ यो उद्घाटन आज यो एक वर्षभरिको समीक्षाको लागि टोल नम्बर 1बाट सुरु हुँदैछ। त्यसको लागि मामा कुलबहादुर गुरुङ।
लागो मैको लगलाई अनि अब हलौ आफू नयाँ लगाए
यो चाहिँ हाम्रो आजको न्यायाधीश भनेको तामाको भाँडोमा खुकुरी पाती र सबैले देख्ने गरी छुनुपर्छ। र हाम्रो यो सबै घरधुरी यसरी बसिरहेको छ, सबैलाई चाहिँ देख्ने गरी त्यहाँ तामाको भाँडोमा छुनुपर्छ।
अनि भैँसी तयारै भयो।
समिति हाम्रो उपाध्यक्ष फडकबहादुर बुबाले चाहिँ त्यहाँ सोध्दैछ पोहोर साल राखिएको नियमहरू, त्यो चाहिँ निकै बिराएको छ छैन भनेर सोध्ने गर्छ। छ भने तिर्ने, बिराएको छ भने बिराएको छैन भने।
बासाजीको आलु यतो तयार खली थिमा छ। अब उल्टो सोध्लो। सो रल चाहिँ दे बिथामङ तार तिङा के थे नि नरौ नि पुसारेल मालो तर मावे बावजुद त सनौ छलाई बि तब ठेमा जे तनी नियन्त्रण लल पर्दिउली मो बा क्यार प्रभा यता उता है चोराल चाहिँ राउरे म 10 रुपियाँ हिसाबलाई म है।
पूर्व वडा अध्यक्ष खिमबहादुर गुरुङलाई पनि यहाँ सोधपुछ गरिएको छ। उहाँले अब यो वर्षभरि यो नियममा टेक्न सकिए सकिएन, यदि टेक्न सकेन भने जरिमाना गरिन्छ। यसरी सबैको अगाडि राखेर सबै सोधपुछ गरिन्छ र करिब यो 4-5 दिन लाग्छ यो सभा बस्नको लागि। कसैले ढाँडा पाउँदैन यो चाहिँ यसरी सोधिन्छ। यहाँ हाम्रो सभा रीतिथिति व्यवस्थापन समितिको अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष, सचिव भएर यो पोहोर सालको राखिएको नियममा टिके छैन भनेर सबैको लेखाजोखा गरिन्छ। यसरी सबैको अगाडि तिर्नुपर्छ। आफूले बिराएको नियम विपरीत भएको कामको चाहिँ सदर गर्दै यसरी यहाँ सबै सभा सदस्यहरूको अगाडि हाम्रो पूर्व वडा अध्यक्ष आदरणीय दाई खिमबहादुर गुरुङ। मामाले पनि 500 रुपियाँ तिर्नुभयो। यहाँ समय अनुसार चल्नको लागि हामीले आफ्नो गाउँलाई एउटा नियम राखेर यसरी सञ्चालन गरेको छौँ। त्यही नियममा हामी टिक्न सक्यो सक्यो, नत्र भने इमान्दारीको साथ तिर्ने। ल मामा लेखे वा लाई वा।
तपाईँहरू लिनुहोस्। 9 बजेबाट 9 नम्बरबाट हाजिर गर।
ए हाजिरी नागा सुरुरी 4 नम्बर है बजिने सुरुरी 10 बजे 10 बजे 10 मिनट याद क्याली सुरु त 4 नम्बर हाजिरा 10 बजे हाजिर यता उता 10 मिनट छुमो 10 मिनट याद क्याली हाजिरी सुरु 4 नम्बर।
बेलुकाको हाजिरी गरिँदैछ। अब आजको सभा चाहिँ सकिन्छ। बिहान टोल नम्बर 1बाट सुरु गरिएको, अहिले टोल नम्बर 9बाट सुरु गरेको छ। बिहान एकचोटि, बेलुका एकचोटि गरिन्छ।
खाना खानु इना रुनबहादुर, रुनबहादुर।
कसो के छ?
ल सम्पूर्णलाई आजको यो सभामा शान्तपूर्वक बसिदिनुभयो, मिठो निद्रा लागोस्। शुभरात्रि। भोलि बिहान ठिक 10 बजेबाट हाम्रो भदौ सभा आरम्भ हुन्छ। कृपया सबैजना समयमा आइदिनु होला। हस्त, धन्यवाद।